हामी जुनसुकै पार्टीको अथवा जो व्यक्ति भए पनि हामीले नयाँ उहाँको चाहिँ हिस्ट्रीलाई चाहिँ अब हामीले चाहिँ बिस्तारै बिस्तारै चाहिँ थाहा पाएका छौँ।
विभिन्न पेसा र व्यवसायमा अब्बल भएका मानिसहरू एक ठाउँमा उभिएर अब मुलुकको राजनीति ठिक गर्छौँ, मुलुकको अर्थतन्त्र ठिक गर्छौँ, मुलुकमा उद्योग कल कारखाना खोल्नुपर्ने नीतिहरू बनाउँछौँ, आम नागरिकका लागि काम गर्छौँ भनेर यसरी एकजुट भएको इतिहास संसारमै विरलै देखिन्छ र यसपटक यो ऐतिहासिक अवसर हामीले जोड्न पाएका छौँ। त्यसैले मैले भन्नुपर्ने भन्दा पनि यहाँहरूले बुझ्नुपर्ने कुराहरू असाध्यै महत्त्वपूर्ण छ। विशेष गरेर तनहुँ एक जो राजनीतिक रूपमा असाध्यै चेतनशील अथवा राजनीतिक रूपमा अत्यन्त क्रियाशील ठाउँ हो। यहाँ घर घरमा मान्छे छोरा जन्मियो कि छोरी जन्मियो भन्दा पनि बढी काङ्ग्रेस जन्मियो कि कम्युनिस्ट जन्मियो भनेर पनि जन्मिने यस्तो एउटा आम भनाइ पनि रहेको बेला छ। आज त्यति धेरै राजनीतिक रूपमा सचेत भएको अथवा राजनीतिक रूपमा असाध्यै धेरै घुलिएको समाजमा हामी डाक्टर स्वर्णिम वाग्लेलाई बोकेर आएका छौँ। मैले यतिखेर भन्नुपर्ने कुरा यति नै छ, कुनै पनि राजनीतिक दलसँगको हाम्रो सैद्धान्तिक लडाईँ हामी हाम्रो अस्तित्व रहेसम्म लडिरहौँला, तर यतिखेर मुलुकको समस्या सबै राजनीतिक दलका समस्या हुन्। त्यसकारणले मलाई कुनै पनि राजनीतिक दल हाम्रो दुश्मन हुन्, हामी ती दलका विरुद्ध लडिरहेका छौँ भन्ने लाग्दैन। सबैको लडाईँ एउटै हो। हरेक राजनीतिक दलको साझा दुश्मन छन् अहिले, त्यो भनेको गरिबी, अशिक्षा, बेरोजगारी, भ्रष्टाचार र बेठिकी। होइन, म राजनीतिबाट नै अगाडि बढ्छु भनेर डाक्टर स्वर्णिम वाग्ले आउनुभएको हो। उहाँसँग पनि विश्वास गर्नका लागि, काम गर्नका लागि आफ्नो एउटा राजनीतिक दल थियो जहाँ उहाँले आफूले सकेको योगदान गर्नुभएको हो। तर अब परिस्थिति फेरियो, ढिला भइसकेको छ। त्यसकारणले चाँडै नै यो बाटोमा अगाडि बढ्नुपर्नेछ भनेर विचार मिल्ने साथीहरूसँग एक भएर जाँदाखेरि योगदान दिन सकिन्छ भनेर उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आउनुभएको, दलका लागि आउनुभएको होइन, देशका लागि आउनुभएको मलाई विश्वास छ। त्यसकारणले डाक्टर स्वर्णिम वाग्ले दलको नेता होइन, देशको नेता हुनुहुन्छ। यतिखेर देशलाई आवश्यक परेको बेलामा डाक्टर स्वर्णिम वाग्ले जस्तो व्यक्ति राजनीतिमा आउनुभएको छ। म सम्पूर्ण तनहुँ एकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यति भन्न चाहन्छु कि हामीलाई तपाईँहरूले एकपटक हेर्ने अवसर अथवा एकपटक तपाईँहरूले हामीलाई जाँच्नु भयो भने त्यसपछिको 5 वर्षमा सम्भवतः हामीले केही भन्नै पर्दैन होला। म त्यो दिन टाढा देखिरहेको छैन जतिखेर हामीले उम्मेदवार उठाउनेछौँ। उम्मेदवार उठाइसकेपछि घर घरमा चुनाव प्रचार प्रसारमा होइन, सामान्य हाम्रो उम्मेदवार यो हुनुहुन्छ, यो क्षेत्रबाट भनेका भरमा यत्तिका खर्च तामझाम मानिसहरूलाई संलग्न नगराइकन त्यस्तो किसिमको निर्वाचन हुन सक्छ भन्ने कुराको सपना आज हामी देखिरहेका छौँ। त्यो त्यतिखेर मात्र सम्भव छ जब राजनीतिमा योग्य, सक्षम, इमान्दार, भिजनरी आँट भएका, साहस भएका व्यक्तिहरूको आगमन हुन्छ, डाक्टर स्वर्णिम वाग्लेहरूको आगमन हुन्छ। हामी त्यो दिन देखिरहेको। तपाईँको राजनीतिक दलले यसपटक हार्यो भने मलाई विश्वास गर्नुहोस्, तपाईँ बीपीलाई मानेर कङ्ग्रेस हुनुभएको छ भने बीपी खुसी हुनुहुनेछ, तपाईँको सिद्धान्त खुसी हुनेछ। किनकि पार्टीभित्रको असल मान्छे छोड्नु पर्नेलाई भोलि तपाईँको पार्टीले होइन उम्मेदवार त योग्य, असल, भिजनरी, जनताले चाहेको मान्छे चाहिने रहेछ, त्यसकारणले आन्तरिक लोकतन्त्रबाट मान्छे छान्नु पर्ने रहेछ, टीका लगाएर उम्मेदवार छान्नु हुँदैन रहेछ भनेर महसुस गर्यो भने तपाईँको दल आफ्नै लागि पनि त्यो एउटा असाध्यै ठुलो उपहार हुनेछ। कहिलेकाहीँ हराएर पनि जिताउनु पर्ने हुन्छ। त्यसकारणले आफ्नै दललाई माया गर्नुहुन्छ भने एकपटक स्वर्णिम वाग्लेलाई जिताएर आफ्नो दललाई पनि जिताउनुहोस्, आफ्नो दलको भविष्य पनि जिताउनुहोस्। म यहाँहरूलाई यति अनुरोध गर्न चाहन्छु। अन्त्यमा हामीले जुन सोच लिएर यो पार्टी अगाडि बढायौँ, जुन विचारका साथ हामी राजनीतिको मैदानमा आयौँ, इमानको राजनीतिलाई हामीले कुनै पनि किसिमको सम्झौता नगर्ने एउटा कडी बनाएका छौँ। हामीले हिजो भर्खरै गरेको निर्णय यहाँले थाहा पाउनुभयो होला। हो, विवादहरू आउँछन्। राजनीतिक यात्रा सुरु गरिसकेपछि अनेक किसिमका मानिसहरू जोडिन्छन्, अनेक किसिमका विवादहरू हुन्छन्। अहिले यतिखेर जो हामी यहाँ जम्मा भएका छौँ, हामी बीच पनि कयौँ मान्छेहरूमा निर्णय गरेका छौँ। हामीले व्यक्तिलाई हेरेर निर्णय गरेका होइनौँ, हामीले पद्धति हेरेर निर्णय गरेका हौँ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टी जनताले चाहे अनुसारको दल भनेर आउने प्रतिबद्ध गरेको पार्टी हो। जनतालाई बोलेपछि जति सक्ने त्यति बोल्ने, जति बोल्ने त्यति गर्ने, त्यही हाम्रो नीति रहेको छ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि यो निर्वाचन अत्यन्त विशेष निर्वाचन छ। संसारभरिका नेपालीहरू हेर्नुहोस् त कति आशा र भरोसाले हेरिरहेका छन्। के त्यहाँ भएका साथीहरूसँग उहाँहरूसँग दल छैन र? विदेशमा त झन् अझ राजनीतिक दलहरूका भातृ सङ्गठनहरू असाध्यै सक्रिय छन्। म 14 वर्ष विदेश बसेको मान्छे, हरेक दलका सक्रिय, यहाँभन्दा बढी सक्रिय, यहाँभन्दा बढी प्रतिबद्ध साथीहरू हुनुहुन्छ। तर त्यो सब चिजलाई भुलेर उहाँहरूले एक भएर भनिरहनु भएको छ विदेशबाट कि यो अवसर हो, यो स्वर्णिम अवसरलाई हामीले गुमाउनु हुँदैन है भनेर तपाईँले याद गर्नुभएको होला। विदेशमा भएका तपाईँका आफन्तहरूले डाक्टर स्वर्णिम वाग्लेलाई जसरी पनि जिताउनु होला है यसपटक भनेर भनिरहनु भएको छ। अर्थात् हरेक सचेत नागरिक यसपटक स्वर्णिम वाग्ले विजय होस् भन्ने चाहन्छ। हो, केही राजनीतिक दलसँग आबद्ध भइसकेपछि त्यो राजनीतिक दलहरूको अनुशासन, त्यो राजनीतिक दलसँगको प्रतिबद्धता त्यो महत्त्वपूर्ण कुरा हुन्छ होला। तर दलसँगको प्रतिबद्धता भन्दा ठुलो देशसँगको प्रतिबद्धता हुन्छ यो अवस्थामा आएर। त्यसकारणले हामीले यतिखेर दलका उम्मेद्वारका रूपमा होइन, देशका उम्मेद्वारका रूपमा डाक्टर स्वर्णिम वाग्लेलाई राखेका छौँ। मलाई विश्वास छ, यहाँहरूको आँखामा हेर्दा, यहाँहरूले दिनुभएको मुस्कानलाई हेर्दा, यहाँहरूले बाटो बाटोमा राख्नुभएको घडा, हातमा रहेको फुलले हेर्दा हामी सजिलै अनुमान लगाउन सक्छौँ कि तनहुँ एकले डाक्टर स्वर्णिम वाग्लेलाई स्वागत गरेको छ। बस हामीलाई प्रतीक्षा छ, डाक्टर स्वर्णिम वाग्लेलाई तनहुँले स्वागत गरेको छ। बस हामी त विजय र्यालीको प्रतीक्षा मात्र गरिरहेका छौँ। हस्, यो उत्साहजनक सहभागिताका लागि तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँले लगाउनु भएको यो गुण सिङ्गो देशका लागि गुण हुनेछ, एउटा उम्मेद्वार जिताउनका लागि मात्र होइन, यो मुलुकका लागि नै एउटा गुण हुनेछ। यसैले कृपया यसपटकको उपनिर्वाचनमा घन्टी चुनाव चिन्हमा मतदान गरिदिनु होला। डाक्टर स्वर्णिम वाग्लेलाई ऐतिहासिक रूपमा विजयी हुने अवसर दिनुहोला र गर्वले भन्नुहोला, कुनै पनि कालखण्डमा भोलिका दिनमा छोरा नातिलाई समेत तपाईँले गर्वले भन्नुहुनेछ कि स्वर्णिम वाग्लेलाई भोट हाल्ने मान्छे हो भाइ म भनिन्छ नि कहिलेकाहीँ, बाबु म स्वर्णिम वाग्लेलाई भोट हाल्न आएको। हाम्रा बुढा बाहरू हुन्छ नि, यी हातले फलानुलाई भेटेको, हामी त पुष्पलाललाई भेटेका मान्छे हौँ, हामी त बीबीसँग बसेका मान्छे हौँ भनेर हाम्रा बा हजुरबुवाहरू भन्नुहुन्छ नि। जब तपाईँ बा हजुरबुवाको अवस्थामा पुग्नुहुन्छ, आफ्ना छोरा नातिलाई तपाईँले पनि भन्नुहुन्छ, बाबु हामी त स्वर्णिम वाग्लेलाई भोट हाल्ने मान्छे हौँ नि भन्नुहुन्छ। मलाई विश्वास छ हामी इतिहास लेख्नेछौँ, नयाँ इतिहास कोर्नेछौँ। हस्, यो उपस्थितिको लागि फेरि पनि धन्यवाद दिँदै प्रहरी पङ्क्तिका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र भोट घन्टीमा बाहेक अन्त नदियोस् मतगणना गर्दा भन्ने कुरामा फेरि पनि तपाईँलाई रिमाइन्ड गर्न चाहन्छु। सबको जय होस्, जय घन्टी।
र अब चाहिँ हामीले चाहिँ यहाँभन्दा पहिला चाहिँ नि भोटलाई बदल्ने ठाउँ पनि फेला पारेका थिएनौँ। अहिले चाहिँ मैले चाहिँ भन्दैछु कि यो चाहिँ भोट चाहिँ हामीले बदल्नुपर्छ। र फेरि चाहिँ अब चाहिँ यहाँ उम्मेदवार हेर्दाखेरि पनि यहाँ जतिको चाहिँ उम्मेदवार हामीले चाहिँ यहाँ तनहुँबाट चाहिँ अझै पाएका छैनौँ। र यहाँभन्दा पहिला भोट बदल्ने ठाउँ पनि पाएको थिएनौँ। फेरि चाहिँ भोट बदल्दै गर्दाखेरि चाहिँ उम्मेदवार पनि त्यस्तै चाहिँ फेरि फेला पर्यो, बदल्नै पर्छ कि भन्ने चाहिँ अब चाहिँ उम्मेदवार फेला परे हुनाले यसपटक चाहिँ अब हामी जुनसुकै पार्टीको भए पनि हामी अब सङ्गठित रूपमा त थियौँ पहिला, छौँ पनि होइन। यसपटक चाहिँ हामीले चाहिँ भोट बदल्ने चाहिँ अब चाहिँ निर्णय गरिसकेका छौँ होइन। त्यो भएर चाहिँ मेरो तर्फबाट चाहिँ अथवा चाहिँ मैले भन्ने कुरो चाहिँ के छ भने यहाँहरू चाहिँ सबैलाई चाहिँ आफ्नो गाउँको मान्छेहरूलाई म सकेसम्म भन्छु, तपाईँ चाहिँ ढुक्क भएर जानुहोस्, त्यति मात्रै होइन।
हस्,
र अनि जनताले जे सोचे छन्, जति दुःख पाएको अहिले भनिसक्नुभयो त्यति चाहिँ नै हो दुःख पाएको, त्यो कुरालाई चाहिँ तपाईँले अब चाहिँ गरिदिनु पर्छ।
त्यो गर्ने एकदम गर्ने। हजुरहरू घर दैलो गर्दा पनि त्यही आश्वस्त पार्दैन। पार्टी छोड्दाको पीडा म आफैले पनि भोगेँ होइन। मेरो त 42 सालदेखिको आफ्नै संलग्नता छ, 27 सालदेखि मेरो बुवा नेपाली काङ्ग्रेसमा रहनुभयो, तर असह्य भएर मैले विद्रोह गरेँ, किनकि मैले सक्ने थिएँ, के गर्थेँ, मलाई मार्दैन थियो, मार्ने बाहेक अरू त मन चाहिँ मत चाहिँ फेर भनेर भन्ने अहिले। अनि हामी सशक्त रूपले आयौँ भने पछि अर्को चुनाव अगाडि चाहिँ पार्टी नै फेर
त्यो गरौँला सर। अब मैले यही भनिहालेँ।
काम गर्ने, काम देखेपछि ल है त खुसी लाग्यो है हजुर। अनि 6-6 महिनामा म आउँछु, न्यूनतम मेरो ग्यारेन्टी, म जितेपछि आउँछु। काठमाडौँमा पनि मेरो अफिस रहन्छ, तपाईँहरू सबै सिधै आउन सक्ने र 5वटा पालिकामा म अफिस खोल्छु। अनि यो चिरकटोमा टिपाएर यो गरिदिन पर्यो हजुर भन्ने होइन, एकदम वैज्ञानिक सिस्टम राखेर, कम्प्युटर राखेर, सहायकहरू राखेर नयाँ ढङ्गले काम गर्ने हो क्या। हुने काम तुरुन्तै त्यहीँ फोनका फोन ठाउँका ठाउँ गरिदिने, मध्ये केही टाइम लाग्ने कामलाई बुझाउने जनतालाई र त्यो प्रक्रिया चलिरहेको र ब्रिफिङ गरिराख्ने। तपाईँको काम यहाँ पुग्यो भने नहुने काम, गैर कानुनी काम, गैर संवैधानिक काम यो मिल्दैन हजुर भनेर म दुई हात जोडेर मिल्दैन है। स्पष्टसित जनप्रतिनिधि कसरी हुन्छ, नमुना सांसद कस्तो हुन्छ भनेर देखाउने यही तनहुँबाट। ल।